यदि तपाईले कुनै पनि बिमा कम्पनीमा आफ्नो बिमा गर्नुभएको छ र त्यसको तपाईको रिन्युअल डेट आइसकेको छ भने अब रिन्यू गर्नको लागि तपाईले कतै अन्त धाउनु पर्दैन। तपाईले आफ्नै मोबाइल फोनबाट त्यो काम गर्न सक्नुहुन्छ, त्यो पनि खल्ती एप्सबाट। खल्ती एप्सबाट त्यो बिमाको रिन्यू कसरी गर्ने म तपाईहरुलाई आजको यस भिडियोमा सिकाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगर्नुहोला। भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र सेयर गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब हामी ढिला नगरी सिधै अगाडि विषयवस्तुतर्फ बढ्छौँ। सबभन्दा पहिले खल्ती एपमा गइसक्यो भन्दा पछि अलि तलपट्टि जानुपर्ने हुन्छ। यहाँनिर तपाईँले देखिराख्नुहोला फाइनेन्सियल सर्भिस छ, यसको तलपट्टि इन्सुरेन्स सुरक्षा भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेको हुँदा यस्तो किसिमको इन्टरफेस खुल्छ। यहाँनिर लाइफ इन्सुरेन्स हो कि नन लाइफ इन्सुरेन्स तपाईँको केमा छ, तपाईँले आफ्नो बिमा भर्नुभएको त्यो चुज गर्नुहोला। सबभन्दा पहिले मेरो लाइफ इन्सुरेन्समा छ, लाइफ इन्सुरेन्स सेलेक्ट गर्छु। यहाँनिर सुरुमा आइसकेको छ नेपाल लाइफ इन्सुरेन्स, यहाँ मैले क्लिक गर्छु। यहाँ क्लिक गरेपछि प्लिज सेलेक्ट भनेको छ, तपाईँले लोन लिनुभएको छ या लाइफ इन्सुरेन्स चाहिँ रिन्यू गर्दै हुनुहुन्छ। यदि लोन लिनुभएको छ भने लोनको पनि पे गर्न सक्नुहुन्छ। म लाइफ इन्सुरेन्स रिन्युअल गर्दैछु, त्यसको लागि यहाँनिर पे बटनमा क्लिक गर्छु। माथिको सेलेक्ट गरेर पे बटनमा क्लिक गरिसक्यो भन्दा पछि यहाँनिर तपाईँले आफ्नो चाहिँ पोलिसी नम्बर राख्नुपर्ने हुन्छ। पोलिसी नम्बर लेख्नु होला। यहाँनिर पोलिसी नम्बर लेखिसक्यो भन्दा पछि त्यहाँनिर त्यसभन्दा पछि तपाईँले आफ्नो डेट अफ बर्थ लेख्नुहुन्छ। डेट अफ बर्थ पनि केमा लेख्नुपर्ने हुन्छ त, एडीमा लेख्नुपर्ने हुन्छ। यहाँनिर आफ्नो डेट अफ बर्थ लेख्नुहोस्। यहाँनिर आफ्नो डेट अफ बर्थ लेखिसक्यो भन्दा पछि साथीहरू यहाँनिर गो डिटेल्समा क्लिक गर्नुहोस्। त्यसभन्दा पछि यहाँनिर देखिराख्नु भएको छ तपाईँको सबै डिटेलहरूमा यहाँनिर आइसकेको छ। तपाईँको नामलाई चेक गर्नुहोस् सबभन्दा पहिले आफ्नो नाम, त्यसभन्दा चाहिँ पोलिसी नम्बर सही छ कि छैन चेक गर्नुहोस्, डिओबी डेट अफ बर्थलाई चेक गर्नुहोस् र त्यसभन्दा चाहिँ ड्यु डेटलाई चेक गर्नुहोस्। यसरी चेक गरिसकेको भन्दा पछि तपाईँले सिधै के गर्नुपर्ने हुन्छ, अलि तलपट्टि जानु होला। अलि तलपट्टि गइसकेपछि रिलेसनसिप विथ पोलिसी होल्डर भनेको छ, तपाईँको पोलिसी होल्डरसँग के रिलेसनसिप छ त्यो चाहिँ क्लिक गर्नुहोला। यहाँनिर रिलेसनसिप विथ पोलिसी होल्डर त्यो चुज गरिसकेको भन्दा पछि इन्टर your email भनेको छ, इमेललाई चुज गर्नुहोस्। त्यसभन्दा पछि डिपोजिट your details भनेको छ, त्यो चाहिँ नाम लेख्नु होला। यहाँ enter your relation with policy holder भनेको छ, पोलिसी होल्डरसँग तपाईँको रिलेसन के छ त्यो चाहिँ यहाँनिर लेख्नु होला। त्यसभन्दा पछि यति लेखिसक्यो भन्दा साथीहरू अलि तलपट्टि जानु होला, नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसक्यो भन्दा पछि यहाँनिर गएर तपाईँले के गर्न सक्नुहुन्छ, सिधै चेक गरेर ओकेमा क्लिक गर्नु होला। त्यसभन्दा पछि आफ्नो पासवर्डलाई यहाँ चाहिँ टाइप गरेर पिन नम्बरलाई टाइप गरेर साथीहरू यसरी प्रोसेसिङ your payment भन्छ, तपाईँको पेमेन्ट के भइसकेको छ, सक्सेसफुल्ली रिन्यू भइसकेको छ। यसरी तपाईँहरू आफ्नो मोबाइल फोनबाट आफ्नो लाइफ इन्सुरेन्सलाई रिन्युअल गर्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक र सेयर गर्न नभुल्नुहोला। यस्तै किसिमको नयाँ भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thanks for watching this video.